नमस्ते सबैजनालाई। आज साताको दोस्रो कारोबारको दिन सोमबारको दिन नेप्से अपडेट सँगसँगै तपाईहरुले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी त्यसको पनि सबैजनाको रिप्लाई गर्नेछौँ। र मैले हिजो जुन वाच लिस्ट दिएको थिएँ जो जसले बाई गर्नुभयो उहाँहरूलाई बधाई छ। र मैले हिजोको भिडियोमा तपाईहरुलाई के भनेको थिएँ भन्दाखेरि अब पार्सली बाईको लागि हेर्नुहोस् भनेर मैले तपाईहरुलाई हिजो भनेको थिएँ र आज बजारले एउटा राम्रो मुभ देखाएको छ। आज 28.91 अङ्कले चाहिँ आज नेप्सेमा मुभ आएको छ र 1.11%ले चाहिँ वृद्धि भएको छ। 2612मा क्लोजिङ भएको छ र हामी पोजिटिभ चाहिँ के हुनेछौँ भन्दाखेरि 2600 भन्दा माथि क्लोजिङ भएको छ, त्यो नै हाम्रो लागि पोजिटिभ हो। र बजार खुलेदेखि एउटा टप बनाएको थियो, लगभग 2600सम्म पुगेको थियो। त्यसपछि के गर्यो त एउटा फेरि 2580को लेभलमा आयो, त्यसपछि फेरि higher high higher low higher high higher low higher high higher low गर्दै चाहिँ बजारमा चाहिँ एउटा राम्रो मुभ आएको छ। र आजको टप गेनर हेरौँ है त, SMB, SMHL, BHPL, BHL, NSDL, SPHL, UNL, NABBC, Joshi, त्यसै गरी EHPL, यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ MLBS, URBL, PPL, ANLB, त्यसै गरी अरू सबै उस रहेछ, म्युचुअल फन्डहरू रहेछ। यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप गेनरमा JFL, Joshi, MHCL, SMB, RFPL, SHPC, SMHL, BEDC, SAPDBL, न्यादी, यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ Joshi, JFL, MHCL, SHPC, HDHPC, upper, न्यादी, AKJCL, KBL, यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा JFL, GCIL, न्यादी, MHCL, HRL, SMHL, Joshi, Nabil, NFS र सोना, यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आज चाहिँ बजारमा 4 अर्ब 43 करोडभन्दा माथिको कारोबार आएको छ। बजारमा हामीलाई भोल्युमको एकदमै कमी भएको छ। भोल्युम पक्कै पनि भोलिबाट बजारले राम्रो मुभ लियो भने पक्कै पनि भोल्युम एकदमै भोलिबाट चाहिँ राम्रो आउने सम्भावना एकदमै धेरै हामी देख्न सक्छौँ। अब हामी जाउँ ओभरअल नेप्सेतिरै। आज 194वटा कम्पनी बढेको छ भने 41वटा कम्पनी घटेको रहेछ र 9वटा चाहिँ आज अनचेन्ज भएको रहेछ है त। र सेक्टर वाइज हेर्दाखेरि चाहिँ आज लगभग सबै सेक्टर वाइज जस्तै ब्याङ्किङ सेक्टर पनि ग्रिन छ, डेभलपमेन्ट ब्याङ्क पनि राम्रै मुभ आएको छ, फाइनेन्समा राम्रै मुभ आएको छ, होटल एन्ड टुरिज्म ठिकै छ, हाइड्रो पावरमा 2% भन्दा बढीको मुभ आएको छ, investment, life insurance, manufacturing and processing 2% भन्दा माथिको मुभ आएको छ, माइक्रो फाइनेन्स ग्रिनै छ, म्युचुअल फन्ड रातो छ, नन लाइफ अदर्स ट्रेडिङ सबै सेक्टरहरू चाहिँ आज ग्रिनमै क्लोजिङ भएको छ है त। यो एउटा राम्रै हो, सबै सेक्टर ग्रिन हुनु भनेको यसलाई हामी राम्रै मान्न सक्छौँ। र अब हामी ओभरअल नेप्सेतिर जाउँ है त। नेप्सेमा हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन लगभग यो 2550को लेभल, यो रेन्ज भनेको हाम्रो के थियो त एउटा स्ट्रङ लगभग सपोर्ट जोन, यहाँनिर हामी पार्सली इन्ट्रीको लागि हेर्नेछौँ भनेर मैले सधैँ तपाईँहरूलाई भनिरहेको थिएँ। र लगभग लगभग यही जोनको नजिकबाट हिजो एउटा डोजी क्यान्डल बनाएको थियो अथवा स्पिनिङ टप, त्यही लेभलमा एउटा रिभर्सल क्यान्डल भन्छ यसलाई, हिजोको क्यान्डल भनेको एउटा रिभर्सलको सङ्केत गर्ने क्यान्डल हो र आज चाहिँ एउटा एकदमै स्ट्रङ बुलिस मारुबुजु क्यान्डल बनाएको छ। र अब बजार भोलि चाहिँ 2630को लेभललाई ब्रेकआउट गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि यहाँनिर एउटा रेड क्यान्डल बनायो, त्यसपछि एउटा डोजी बनायो र आज एउटा ग्रिन बनायो। यो जुन यो क्यान्डल छ यो बेरिस मारुबुजु क्यान्डल, यसको हाई भनेको लगभग 2630को लेभल, 2630को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने चाहिँ एउटा बजारमा एउटा मर्निङ स्टार भ्यालिड हुन्छ। रेड बनायो, डोजी बनायो, त्यसपछि ग्रिन बनायो। अब 2630को लेभललाई भोलि ब्रेकआउट गर्यो भने मर्निङ स्टार भ्यालिड हुन्छ। मर्निङ स्टार भयो भने चाहिँ बजार के लेभलमा माथिसम्म जान सक्ने सम्भावना एकदमै धेरै हुनेछ। अब हाम्रो टार्गेट भनेको चाहिँ पहिलाको हाई 2780को लेभल हाम्रो अहिलेको लागि टार्गेट हुनेछ। अब हेरौँ बजारले कहाँसम्मको यात्रा लिनेछ, त्यसपछि हामी त्यही अनुसारको मुभ लिनेछौँ। त्यसको लागि बजारले 2630को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने बजारमा भोलिबाट चाहिँ एउटा राम्रो भोल्युम आउन सक्ने एकदमै सम्भावना हामी देख्न सक्छौँ। त्यसै गरी हामी एकचोटि बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि हाम्रो मिडल ब्यान्ड भनेको लगभग 2688को लेभल छ, 2688को लेभल छ। मैले हिजो के भनेको थिएँ भन्दाखेरि अप्पर ब्यान्ड माथि माथि जान खोजेको छ, माथि माथि जान थाल्यो भने चाहिँ बजार एउटा बढ्न सक्ने सम्भावना एकदम धेरै हुनेछ। हाम्रो मिडल ब्यान्ड 2600 लगभग 90को लेभल, 2690को लेभल चाहिँ हाम्रो मिडल ब्यान्ड छ, त्यसलाई ब्रेकआउट गर्यो भने 2800को लेभलसम्म बजार जान सक्छ। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडी लगाएर हेर्दाखेरि आज हिस्टोग्राम बार चाहिँ के लेभलमा मधुरो भएको छ। अब यो पहेँलो लाइनलाई चाहिँ निलो लाइनले क्रसओभर गर्यो भने फेरि अझै बजार स्ट्रङ हुनेछ है त। त्यसै गरी हामी आरएसआई लगाएर हेरौँ है त। आरएसआई लगाएर हेरौँ। आरएसआईले लगभग 33को लेभल, लगभग 30को नजिकतिरबाट फर्किन्छ भनेको थियो, 33को लेभलबाट फर्केको छ। आरएसआईबाट पनि हामी पोजिटिभ हुन सक्छौँ। अहिले 40को लेभल छ, यसले चाहिँ 50को लेभल ब्रेकआउट गर्यो भने फेरि एउटा राम्रो मुभ आउनेछ है त। आरएसआईबाट पनि हामी पोजिटिभै छौँ। त्यसै गरी हामी एकचोटि इचिमोकु क्लाउडबाट हेरौँ।
इचिमो क्लाउडबाट हेर्दाखेरि कन्भर्जन लाइन भनेको त्यही 2650को लेभल छ। कन्भर्जन लाइनलाई ब्रेकआउट गर्यो भने फेरि बेस लाइन भनेको 2680को लेभलमा छ, त्यसलाई ब्रेकआउट गर्यो भने फेरि यो क्लाउडभन्दा बजार माथि जानेछ, त्यसपछि हामी अझै पोजिटिभ हुनेछौँ। इचिमो क्लाउडबाट पनि हामी त्यस्तो नेगेटिभ केही छैन, ठिकै देख्छौँ है त। त्यसै गरी आजको हामी ब्रोकर एनालाइसिस हेरौँ है त। आजको टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरेको रहेछ त। 58 नम्बरको ब्रोकरले आज राम्रै बाई गरेको छ, 49 नम्बरको ब्रोकरले आज सेल गरेको छ, 45 नम्बरको ब्रोकरले बाई गरेको छ, 34 नम्बरको ब्रोकरले पनि बाई गरेको छ, 62 नम्बरको ब्रोकरले पनि बाई गरेको छ, 56 नम्बरको ब्रोकरले सेल गरेको छ, 42 नम्बरको ब्रोकरले सेल गरेको छ, त्यसै गरी 57 नम्बरको ब्रोकरले पनि बाई गरेको छ, 65 नम्बरको ब्रोकरले पनि बाई गरेको छ र 38 नम्बरको ब्रोकरले आज सेल गरेको छ। हिजो के भएको थियो भन्दाखेरि 6वटा ब्रोकरले एकदमै एग्रेसिभ बाई गरेको थियो, 4वटा ब्रोकरले मात्र सेल गरेको थियो। आज पनि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ब्रोकरले बाई गरेको रहेछ भने जम्मा 4वटा ब्रोकरले मात्र सेल गरेको छ। आज पनि सप्लाईभन्दा डिमान्ड पक्ष एकदमै धेरै छ भनेर चाहिँ हामी यहाँबाट हेर्न सक्छौँ। आज पनि बजारमा सप्लाईभन्दा डिमान्ड नै धेरै रहेछ, त्यही भएर चाहिँ मार्केट बढेको रहेछ भनेर चाहिँ हामी यहाँबाट हेर्न सक्छौँ है त। त्यसै गरी यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने यो मेरो वाट्सएप नम्बर हो, यसमा तपाईँहरूले मलाई डाइरेक्ट मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। 9811240193। हामी सँगै बसेर बजार टाइममा यसरी नै चार्टसहित एनालाइसिस गर्दै कारोबार गर्न चाहनुहुन्छ भने यो मेरो नम्बरमा तपाईँहरूले मलाई कल गर्न सक्नुहुन्छ है त। यो मेरो नम्बरमा डाइरेक्ट मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। त्यसै गरी हामी एकचोटि ब्याङ्किङ सेक्टर हेरौँ, सेक्टर वाइज हेरौँ है त। एकचोटि ब्याङ्किङ सेक्टरमा बल्ल आज एउटा ग्रिन क्यान्डल बनेको छ, यसमा एउटा आरएसआई डाइभर्जेन्स छ। ब्याङ्किङ सेक्टरमा हेरौँ है त। ब्याङ्किङ सेक्टरमा आरएसआई डाइभर्जेन्स छ, हेर्नु त तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसरी प्राइसले लोवर लो बनाएको छ, यहाँनिर लोवर लो बनाएको छ, यसले के बनाएको छ त हायर लो बनाएर फर्केको छ। अब यो भ्यालिड हुनलाई के गर्नु पर्यो त, कम्तीमा पनि 1400को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने चाहिँ यो लगभग लगभग भ्यालिड हुनसक्छ। अहिलेसम्म भ्यालिड भएको छैन। 1400को लेभललाई ब्रेकआउट गर्यो भने विथ भोल्युम बल्ल ब्याङ्किङ सेक्टरमा इन्ट्री गर्दा एकदमै बेस्ट हुनेछ। अहिले पनि तपाईँहरूले पार्सियल इन्ट्रीको लागि ब्याङ्किङ सेक्टर एकदमै राम्रो छ है त। त्यसै गरी हामी हाइड्रो हेरौँ। हाइड्रो पावर के छ त, आज एउटा एकदमै स्ट्रङ मारुबुजु क्यान्डल बनाएको छ। अब हाइड्रोको हाम्रो टार्गेट भनेको यही लेभल, यही हाम्रो फर्स्ट टार्गेट हुनेछ, जुन पहिलाको स्विङको हाई लगभग 3660को लेभल, त्यो चाहिँ हाम्रो हाई हुनेछ। फर्स्ट टार्गेट 3500को लेभलमा छ अहिले, 3660को चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ है त। त्यसै गरी फाइनेन्स हेरौँ। फाइनेन्समा नि के लेभलमा मुभ आएको छ। फाइनेन्स बढ्नको लागि कम्तीमा पनि यो 3200को लेभल, यो लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने फाइनेन्समा पनि राम्रै मुभ आउनेछ है त। यो लेभललाई ब्रेकआउट गर्यो भने फाइनेन्समा पनि राम्रो मुभ आउनेछ है त। 3200को लेभल लगभग 3170देखि 3200को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने फाइनेन्समा पनि यसरी एउटा डब्लु प्याटर्न बनाएर एउटा राम्रै मुभ आउन सक्छ है त। त्यसै गरी हामी डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा पनि आज राम्रो रिभर्सलको सङ्केत गरेको छ, आज राम्रै क्यान्डल बनाएको छ। डेभलपमेन्ट ब्याङ्क बढ्नको लागि चाहिँ यो ट्रेन्ड लाइन यहाँबाट माथिबाट हामी एउटा ट्रेन्ड लाइन तानौँ। यदि भोलि यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्यो भने डेभलपमेन्ट ब्याङ्कमा पनि एकदमै राम्रो चाम आउनेछ त। यदि भोलिको बजारले चाहिँ यसलाई ब्रेकआउट गर्यो भने यसमा पनि एकदमै राम्रो मुभ आउन सक्छ त। भोलि यही आजको हाईलाई, आजको हाई भनेको यही 5400 लगभग 7-10को लेभललाई चाहिँ भोलि ब्रेकआउट गर्यो भने विथ भोल्युम यसमा पनि इन्ट्रीको लागि हामी एकदमै राम्रो देख्न सक्छौँ। हिजोको भन्दा आजको भोल्युम एकदमै राम्रो आएको छ। त्यसै गरी म्यानुफ्याक्चरिङ हेरौँ। म्यानुफ्याक्चरिङ सेक्टरमा हिजो पनि एकदमै राम्रो मुभ आएको थियो, आज पनि एकदमै राम्रो मुभ आएको छ। यसको एउटा रेजिस्टेन्स लेभल लगभग लगभग यही रेजिस्टेन्स लेभल छ। यसले भोलि यसलाई ब्रेकआउट गर्यो भने यसमा पनि अझै राम्रो मुभ आउने हामी देख्न सक्छौँ। त्यसै गरी अदर सेक्टर हेरौँ। अदर सेक्टर पनि एउटा स्ट्रङ सपोर्ट जोन, यो डिमान्ड जोनबाट चाहिँ लगभग लगभग फर्केको छ। यो एउटा स्ट्रङ डिमान्ड जोन छ, यही लेभलबाट फर्केको छ। यसमा पनि हामी पोजिटिभै देख्न सक्छौँ। त्यसै गरी हामी होटेल हेरौँ। होटेल सेक्टरले पनि आज रेड क्यान्डल बनाएको रहेछ, डोजी क्यान्डल बनाएको छ। होटेल सेक्टर पनि एउटा स्ट्रङ सपोर्ट, यो जोन भनेको एउटा स्ट्रङ सपोर्ट जोन हो, यही लेभलबाट फर्किन खोजेको छ। होटेल सेक्टरबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। सबै सेक्टरहरूले भोलिबाट एउटा राम्रो मुभ लियो भने चाहिँ बजारले पक्कै पनि अघिल्लो स्विङको हाई 2780को लेभललाई चाहिँ ब्रेकआउट गर्न सक्ने सम्भावना एकदमै धेरै हुनेछ है त। होटेल सेक्टरमा यस्तो बनाएको छ, हेर्नु त, यो निलो सपोर्ट लाइनमा आयो, पहेँलो लाइनमा गयो, फेरि निलो लाइनमा आयो, फेरि पहेँलो लाइनमा गयो र अहिले फेरि निलो लाइनमा आएको छ। अब बजारले साथ दियो भने यो यसरी यो पहेँलो लाइनसम्म माथिसम्म जान सक्ने सम्भावना एकदम धेरै हुनेछ। होटेल सेक्टरबाट पनि हामी एकदमै पोजिटिभ छौँ र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र यो भिडियोले पक्कै पनि तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेछ। र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ है त। र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने यो मेरो नम्बरमा तपाईँहरूले डाइरेक्ट मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। अब जाउँ जुन तपाईँहरूले हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो त्यसको हामी सबैजनाको कमेन्ट हेरौँ है त। नमस्ते विजय सर भन्नुभएको छ, नमस्ते सर। सिएचएल भन्नुभएको छ कल्पना म्यामले, सिएचएल छ्याङ्दै हेरौँ। सिएचएलमा आज राम्रो मुभ आएको छ। सिएचएल राइटको छ, यसमा राइटको फन्डा छ। सिएचएलमा तपाईँले फर्स्ट टार्गेट भनेको 440को लेभल, 440को लेभल जुन पहिलाको स्विङको हाई यो 440को लेभल चाहिँ तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। 440को लेभललाई ब्रेकआउट गर्यो भने यो सजिलै 500को लेभलसम्म जान सक्छ है त। मान्डु एन्ड युएसएचइसीको सेल टार्गेट कति होला सर भन्नुभएको छ। मान्डु एन्ड युएसएचइसी, मान्डु हेरौँ एकचोटि। मान्डुको सेल टार्गेट, मान्डुको सेल टार्गेट भनेको कम्तीमा पनि यो पहिलाको स्विङको हाई तपाईँले 1050को लेभल, 1050को लेभल तपाईँले सेल टार्गेट राख्न सक्नुहुन्छ। USHEC upper Solu hydro, upper Solu hydro भनेको जुन एउटा यसको पहिलाको रेजिस्टेन्स लेभल, यो लेभल भनेको पहिलाको रेजिस्टेन्स लेभल हो 670को लेभलतिर। 670को लेभललाई ब्रेकआउट गर्यो भने होल्ड गर्नु होला है। भोल्युम राम्रै आएको छ, यसलाई 670भन्दा माथि बस्यो भने होल्ड गर्नु होला है त। विजय सर नमस्ते, एसएल बिएसएल हेरिदिनु न भन्नुभएको छ। एसएल बिएसएल हेरौँ है त। एसएल बिएसएल, एसएल बिएसएलको यही हो एउटा रेजिस्टेन्स लेभल, यसलाई आज पनि ब्रेकआउट गर्न सकेन, इन्ट्राडेमा ब्रेकआउट गर्यो तर 2000को लेभल, 2000को लेभलमा चाहिँ ब्रेकआउट गर्यो भने एकदमै बेस्ट हुनेछ है त एसएल बिएसएल। सिएचएल पिपिसिएल युएमएचएल कतिसम्म घट्छ भनिदिनुहोस् न भन्नुभएको छ। अब घट्छ भन्दा पनि अब कतिसम्म बढ्छ भन्ने कुरा हो सर। सिएचएलको अहिले मैले भनिहालेँ, अर्को कुन भन्नुभयो पिपिसिएल र युएमएचएल। पिपिसिएल हेर्नु त एउटा स्ट्रङ यो रेजिस्टेन्स, यो एउटा ट्रेन्ड लाइन छ, यही लेभलबाट फर्केको छ। पिपिसिएल तपाईँले लगभग 285 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। अब यसको तपाईँले टार्गेट भनेको जुन यो पहिलाको स्विङको हाई तपाईँले 320को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ है त। अर्को युएमएचएल भन्नुभएको छ, युएमएचएल हेरौँ है त। युएमएचएलमा आज राम्रै मुभ आएको छ। युएमएचएलमा आज एकदमै राम्रो मुभ आएको छ। युएमएचएलको अबको टार्गेट भनेको जुन पहिलाको स्विङको हाई 380को चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है त। 380को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ है त युएमएचएल। पिपिएलको टार्गेट सर भन्नुभएको छ, पिपिएल हेरौँ है त। पिपिएलको टार्गेट भनेको तपाईँको यो लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो लेभल चाहिँ जुन पहिलाको हाई 600को लेभललाई ब्रेकआउट गर्यो भने तपाईँले 700को टार्गेट राख्न सक्नुहुन्छ। त्यसको लागि 600को लेभल ब्रेकआउट गर्न पर्ने हुन्छ है त। जिसिआइएल बाई पोइन्ट भन्नुभएको छ, जिसिआइएल हेरौँ है त। जिसिआइएल बाई पोइन्ट भनेको तपाईँले यसको बाई रेन्ज त यो लेभल एकदमै स्ट्रङ सपोर्ट जोनमा आएको थियो, यो लेभलमा एकदमै राम्रो बाई जोन थियो। अहिले पनि तपाईँले यही प्राइसमा एकचोटि रिटेस्ट गरेर माथि जान खोजेको छ। तपाईँले यही प्राइसमा, अहिलेकै प्राइसमा 500 भन्दा माथि नै पार्सल इन्ट्रीको लागि हेर्दा बेस्ट हुनेछ। त यहाँ एनआरएम एसआइएफसी, एनआरएम छ भने होल्ड गर्नु होला, एनआरएम छ भने होल्ड गर्नु होला। तपाईँले 480को फर्स्ट टार्गेट 500, 480देखि 500को टार्गेट लिन सक्नुहुन्छ। आज एकदमै राम्रो क्यान्डल बनेको छ। 480देखि 500को चाहिँ तपाईँले टार्गेट राख्नु, यो जुन पहिलाको हाई 480देखि 500को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है त। एसआइएफसी भन्नुभएको छ, एसआइएफसीमा पनि आज एकदमै राम्रो क्यान्डल बनाएको छ, पक्कै पनि यहाँ ठुलो ग्याप बनाएको छ। 640को लेभल फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। 640को लेभललाई ब्रेकआउट गर्यो भने पहिलाको हाई 720को लेभलसम्म जान सक्छ है त। जिबिएल वाइक 590 भन्नुभएको छ, जिबिएल हेरौँ है त। जिबिएल वाइक 590 भन्नुभएको छ। तपाईँले जिबिएल छ भने अब होल्ड गर्नु होला। यो जुन पहिलाको एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो लगभग 600कोदेखि 610को लेभल यहाँसम्म जान सक्छ है त। यो रेन्जमा तपाईँले एउटा एभरेजिङको लागि हेर्न सक्नुहुन्छ, यो अहिलेको प्राइसमा एभरेजिङको लागि हेर्न सक्नुहुन्छ। सर वरुण सिएचएल बाइजोन भनिदिनु न भन्नुभएको छ, वरुण हेरौँ है त। वरुण अहिले एकदमै बेस्ट बाइङ जोनमा छ है। वरुण एउटा स्ट्रङ सपोर्ट जोन यही लेभल हो तपाईँको बेस्ट बाइङ जोन, 400कै वरिपरि तपाईँले वरुणलाई बाईको लागि हेर्न सक्नुहुन्छ है त। Good analysis sir, RF RLFL ICFC PFL sir माथि किनेको छु, अब मार्केट तल आयो सर के गर्ने होला प्लिज गाइड भन्नुभएको छ। अब त अस्ति नै अस्ति नै तपाईँले सेल गर्नुभएको भए 50% एक्जिट भनेको थिएँ मैले, जब 2660को लेभलमा ब्रेकडाउन गर्यो त्यतिखेर सेल गर्नुभएको भए ठिकै हुन्थ्यो। अब तपाईँले छ भने होल्ड गर्नु होला है। फाइनेन्समा मुभ आयो भने तपाईँको सबै स्क्रिप्टहरू एकदमै राम्रो मुभ आउनेछ। अब होल्डै गर्नु होला, फाइनेन्समा मुभ आउन सक्छ पक्कै पनि। भोलिबाट बजारले साथ दियो भने फाइनेन्समा राम्रै मुभ आउनेछ, होल्ड गर्नु होला है त। बिएनएससी र मातृ कुन स्टक किन्दा ठिक होला भन्नुभएको छ। बिएनएससी हाइड्रो भयो सर, उता माइक्रो फाइनेन्स भयो है। हाइड्रोमा अलिक चाँडै मुभ आउन सक्ने एकदमै सम्भावना हुन्छ। बिएनएससीलाई हेर्नु न, बिएनएससी एउटा सपोर्ट जोनको पनि नजिक छ, तपाईँले बिएनएससीलाई हेर्न सक्नुहुन्छ है त। मातृ पनि एकदमै सस्तो छ, सस्तोभन्दा पनि एकदमै धेरै झरिसकेको छ, त्यसलाई पनि पार्सियल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। जिएफसिएलको भनिदिनु त दाइ, 1070मा किनेको भन्नुभएको छ। जिएफसिएल अहिलेको प्राइसमा तपाईँले एकदमै एभरेज गर्न सक्नुहुन्छ है। जिएफसिएल लगभग एक दिन दुई दिन 5 दिन भयो यही रेन्जमा खेलेको छ। तपाईँले जिएफसिएल एउटा स्ट्रङ सपोर्ट यही जोन हो, एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही प्राइसमा अहिलेकै प्राइसमा 800 भन्दा मुनि चाहिँ तपाईँले एभरेज गर्न सक्नुहुन्छ है। सोना पिएफएल भन्नुभएको छ। सोना हिजोबाट एकदमै राम्रो मुभ आएको छ, जुन एउटा स्ट्रङ सपोर्ट जोन यही हो, एउटा स्ट्रङ सपोर्ट जोन यही लेभलबाट माथि गएको छ। सोनामा होल्ड गर्नु होला है त। पिएफएल छ भने पिएफएल पनि होल्डै गर्नु होला। फाइनेन्समा बिस्तारै मुभ आउन सक्छ, 4-5 दिन यही रेन्जमा खेलिरहेको छ, पिएफएललाई होल्ड गर्नु होला है त। जियुएफएल बाइङ टाइम भन्नुभएको छ, जियुएफएललाई पार्सली बाइको लागि हेर्न सक्नुहुन्छ। फाइनेन्समा मुभ आयो भने यसमा पनि राम्रै मुभ आउनेछ त। सिआइटीले आज बोनस एनाउन्स गरेर 7%, 6% क्यास, बट प्राइस घट्यो, म 12% लसमा छु, स्टप लस गरौँ कि होल्ड गर्नु भन्नुभएको छ। सिआइटी हेरौँ है त। सिआइटी तपाईँको यही रेन्ज हो, एउटा स्ट्रङ सपोर्ट जोन 2050 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला, त्योभन्दा तल गयो भने चाहिँ सेलको लागि हेर्नु होला है त। टिबिसिएल भन्नुभएको छ, टिबिसिएलमा तपाईँले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है। NLG buy range and condition भन्नुभएको छ, एनएलजी पनि एकदमै बाइङ रेन्जमै छ, हेर्न सक्नुहुन्छ। एमडिबीलाई तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ, एमडिबी एकदमै बाइङ जोनमा छ। बिएचएलको मैले अघि भनिहालेँ। जियुएफएल बाई अर सेल भन्नुभएको छ, जियुएफएललाई पार्सल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। जिबिबिएल 460को बाई छ, होल्ड कि सेल भन्नुभएको छ, जिबिबिएललाई होल्ड गर्नु होला, एकदम फन्डामेन्टल राम्रो छ। सर्वोत्तम बाई रेन्ज एन्ड कन्डिसन भन्नुभएको छ, सर्वोत्तम हेरौँ है त। सर्वोत्तम ठिक छ, तपाईँले यही रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन 400 750को लेभलमा एउटा स्ट्रङ बाई हुने थियो, तपाईँले अहिलेको प्राइसमा पनि पार्सल्ली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। आजको कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने यो मेरो वाट्सएप अथवा तपाईँहरूले मलाई डाइरेक्ट कल यसमा गर्न सक्नुहुन्छ। यो मेरो नम्बरमा तपाईँले मलाई हामीसँगै बजार टाइममा यसरी नै चार्टसहित कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। ल लास्टमा हामी एकचोटि फेरि नेप्सेतिर जाउँ। नेप्सेले एउटा मर्निङ स्टार भ्यालिड हुनको लागि 2630को लेभललाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ, जुन यहाँनिर एउटा स्ट्रङ सपोर्ट जोन बनाएको थियो। लगभग 2630को लेभललाई चाहिँ भोलि ब्रेकआउट गऱ्यो भने बजारले फेरि एउटा राम्रो मुभ आउन सक्ने सम्भावना चाहिँ एकदम धेरै हुनेछ, जुन पहिलाको हाई 2780को लेभलसम्म जान सक्ने सम्भावना हुनेछ। हेरौँ भोलिको बजारले कतिको साथ दिनेछ। 2550को नजिकबाट हामीले बजार फर्किन्छ, तपाईँहरूले बाइकको लागि हेर्नुहोस् भनेर मैले तपाईँहरूलाई सधैँ भनिरहेको थिएँ। लगभग यही जोनबाट फर्केको छ। बजारमा आज बढ्यो भन्दैमा नआत्तिनु होला, भोलि पनि हाम्रो बजार बढ्यो भने मार्केटले साथ दियो भने राम्रै भोल्युम आयो भने हामी फेरि भोलि पनि तपाईँहरूलाई इन्ट्रीको लागि भन्नेछौँ। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला है त।